स्वागत छ तपाईँहरूलाई मेरो अर्को भ्लगमा। अनि म कहाँ जाँदैछु भनेर तपाईँहरूले यो भन्दा अघिको भ्लग हेरेर थाहा पाउनुहुनेछ। नि गाडी रुकेको थियो, त्यही भएर हामी चाहिँ यहाँ चिया खान लागेको छौँ।
मामा र आन्टीले चिसो खान लाग्नु भएको छ, चिसो र समोसा। अनि आन्टी र मैले चाहिँ चिया र समोसा।
यो चाहिँ चमोली बजार हो। अनि हामी चाहिँ यो चमोलीमा ओर्लेर अब अर्को गाडीमा जाने भनेर गाडी हेर्दैछौँ अब चाहिँ। अनि यहाँदेखि अर्को गाडीमा चढ्। फाइनल्ली गाडीमा चढ्यौँ हामी चाहिँ। अनि यो पुल हेर्नु न, पुल क्या दामी जस्तो लाग्यो क्या मलाई चाहिँ। अनि इन्डियातिरको पुलहरू चाहिँ प्रायः जस्तो यस्तै यस्तै नै हुन्छ के।
अहिले चाहिँ हामी कोटेल सेनामा आइपुग्यौँ। अब नजिकै छ रमिलाहरूको घरनिर आइपुग्ने। अनि चाहिँ गाडी लाग्यो अरे।
यो चाहिँ पिपलको रुख, अनि यतातिर चाहिँ आँपको रुख पनि रहेछ। यतातिर यो चमोलीमा चाहिँ आँपहरू हाम्रो नेपालतिर पाइने चिजहरू पनि पाइने रहेछ। अनि दुईजनाको गफ मच्चिँदैछ अगाडि अगाडि। यहाँ चाहिँ बाटैमा हनुमानको मन्दिर रहेछ। अनि अन्टी मामाहरू चाहिँ अगाडि अगाडि गइराख्नु भएको छ। अनि यो कलेजको विद्यार्थीलाई देख्ने बेलामा चाहिँ मलाई मेरो कलेजको स्कुलको चाहिँ याद आयो। अनि हामी चाहिँ पुग्नै लागिसकेको छौँ। माथि टेन्ट लागेको देखिरह होला, त्यहीँनिर हामी जाने चाहिँ।
नमस्ते नमस्ते सोल्टिना, नमस्ते।
हामी चाहिँ दिउँसोको करिब 1 बजेतिर पुगेको थियौँ। अनि हामी गइपुग्ने बेलामा चाहिँ के अरे कपाल फालेर सकिसक्नु भइसकेको थियो कि। अनि यहाँ चाहिँ टिका टालो हुँदै थियो। अनि बिचरा रोएको थियो कि, यो चाहिँ भिड लागेको थियो। यहाँ चाहिँ फोटोसुट हुँदैछ। अनि मलाई चाहिँ थाहा नभएको कुरा मुण्डनमा यानि कि कपाल फाल्नेमा चाहिँ यतातिर चाहिँ प्रायः जस्तो महिलाहरूले पहेँलो साडी लगाएर आउनु भएको छ कि। अनि पहेँलो साडी लगाउनुको शुभ केही होला, त्यो चाहिँ मलाई थाहा भएन। तल चाहिँ रसबरी बाँडिराख्नु भएको छ। मलाई पनि खान मन लागेको छ, तर मैले चाहिँ माग्न सकिरहेको छैन। अनि माथि चाहिँ झमझम नाचिराख्नु भएको छ, तर गढवाली गाना हो कि खै के गाना हो, गाना चाहिँ मैले बुझ्दै बुझेको छैन, तर नाच्न चाहिँ नाचिराख्नु भएको छ है त्यहाँहरू चाहिँ। अनि मैले चाहिँ कपिराइट आउँछ भनेर गाना चाहिँ राखेको छैन।
मलाई चाहिँ एउटा कुरा सेयर गर्न मन लाग्यो कि, अनि त्यहाँ चाहिँ तल के म छतमा बसेको थिएँ, अनि तल चाहिँ रसबरी, हाम्रो नेपालतिर रसबरी भन्छ, यतातिर रसगुल्ला भन्छ नि, अनि त्यो रसगुल्ला बाँडेर खाइरहेको थिएँ। अनि त्यो देखेर मलाई कति खान मन लाग्यो कि, खान नपाएको जस्तो, अनि मागेर खान पनि सकिरहेको थिइनँ थिएँ। अनि कतिखेर जोशीमठ जाउँला र किनेर खाम्ला जस्तो भइसकेको थियो क्या मलाई। अनि पछि त्यहाँ ठ्याक्कै त्यो एकजना त्यहाँ बाँड्नेले देख्नुभयो, अनि त्यस पछाडि बोलाउनु भयो, म लाजै नमानेर गएर खाइदिएँ। होइन मैले चाहिँ नि गाइस होइन, त्यहाँ अरू नाचेको गीत चाहिँ मैले बुझेको भए म पक्लक्कै मरु। के गीत हो त्यो, कुन भाषाको गीत हो, सायद गढवाली जस्तो पनि लाग्दैन मलाई। नाचिराख्नु भएको छ, म चाहिँ बुझ्दै बुझेन। अनि मैले चाहिँ अहिलेको भिडियो चाहिँ यहीँ इन्ड गर्ने सोचिरहेको छु, किनभने भिडियो एकदमै लामो हुन्छ नि त, त्यही भएर मैले चाहिँ भिडियो यहीँ इन्ड गर्ने सोचिरहेको छु। I hope तपाईँहरूलाई भिडियो राम्रै लाग्यो होला, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनु होला। अनि जोशीमठदेखि यहाँ आएको भिडियो चाहिँ योभन्दा अघिल्लो भ्लगमा हेर्नु साथ दिनु होला भन्दै बिदा हुन्छु। अर्को भिडियोमा भेट्नुको बाचासहित बिदा हुन्छु।